नेपाल सरकारले हालै सडक सुधार र ट्राफिक नियम पालनालाई कडाइका साथ लागू गर्नका लागि जुन खालको कानुन प्रस्ताव र भारी जरिमानाको नियम ल्याउन लागेको छ, यसले यति बेला सडकदेखि सदनसम्म एउटा तातो बहस सिर्जना गरेको छ। जरिमानाको अङ्क ह्वात्तै बढाउनु मात्रै सडक सुरक्षा हुन्छ कि हुँदैन भन्ने प्रश्न अहिले प्रत्येक नागरिकहरूमा मनमनमा उब्जिन थालेको छ। यसलाई हामीले सकारात्मक र नकारात्मक पक्ष दुवैतर्फबाट हेर्ने हो भने, जस्तो कि सकारात्मक पक्षलाई हामीले पहिलो प्राथमिकतामा राखेर नै हेर्ने, ल सरकारले गरेको काम हो, त्यसलाई हामीले सकारात्मक पक्षबाट नै पहिली प्राथमिकता राखेर हेरौँ न त भनेर यसरी हेर्ने हो भने यस कानुनका उज्याला र व्यावहारिक पक्षहरूलाई हामीले नजरअन्दाज भने गर्न पक्कै पनि हुँदैन। मादक पदार्थ सेवन गरेर वा तीव्र गतिमा लापरवाहीपूर्ण गाडी कुदाउनु भनेको आफैमा पनि एउटा गल्ती हो र गाडीमा सवार भएका जुन सडकमा हिँड्ने सयौँ निर्दोष नागरिकहरूको ज्यान समेत जोखिममा पर्न सक्छ। यो कुराले यसलाई कतैबाट पनि नकार्न सक्दैन। एउटा चालकको लापरवाहीको कारणले कोही मान्छे, सयौँ मान्छेहरूको ज्यानहरू जोखिममा पर्छ भने त्यसलाई 50,000, 25,000देखि लिएर 50,000सम्म मात्र होइन, त्यसलाई 1 लाखै बनाए पनि त्यो ठुलो सरोकारको विषय भने त्यसमा कुनै दुई मत छैन। यदि नियम पालना नगर्दा कसैको ज्यान नै जान्छ भने भोलि 50,000 र 1 लाखले मात्रै चाहिँ त्यो ज्यान, अमूल्य ज्यान फर्केर चाहिँ आउँदैन। पक्षबाट हेर्ने हो भने यो सकारात्मक पनि देखिन सक्छ। मर्नु वा कसैको ज्यान लिनुभन्दा त नियम मान्नु र गल्ती गर्दा कडा जरिमाना भोग्नु नै लाखौँ गुणा राम्रो हो। यो कोणबाट हेर्दा कडा जरिमानाले सडकका तत्काल एक किसिमको डर र अनुशासन पैदा गर्छ, जसले दुर्घटना न्यूनीकरण गरी हजारौँ जीवन जोगाउन ठुलो मद्दत पुर्याउँछ। यो यस विधेयकको, यो नियमको सबैभन्दा बलियो र स्वागतयोग्य पक्ष पनि हो। सिक्काको अर्को पाटोमा यसका नकारात्मक असरहरू उत्तिकै डरलाग्दा र चुनौतीपूर्ण पनि छन्। राज्यले आफ्ना अनगिन्ती कमजोरीहरूलाई लुकाएर सरकारले निर्वाह गर्नुपर्ने प्राथमिक कर्तव्यहरूलाई चटक्कै बिर्सेर यदि यो नियम तत्कालै जबरजस्ती लागू गर्ने हो भने यो केवल एउटा सस्तो पपुलिस्ट अनि हिन्दी फिल्मको एउटा स्टन्टबाज जस्तै मात्रै देखिन्छ। धरातलीय यथार्थ र देशको अवस्थालाई नबुझी यस्तो नियम थोपर्नु भनेको कुनै हिन्दी फिल्म हेरेर यसको कपी पेस्ट गर्दै सडकमा स्टन्टबाज देखाउन खोजे जस्तो मात्रै देखिन्छ। फिल्मको पर्दामा एकै निषेधमा जादुमय तरिकाले नियम बदलेर वाहवाही कमाए जस्तो वास्तविक सडक र देश भने पक्कै पनि चल्दैन। आज हाम्रा सडकहरूको अवस्था दयनीय छ। न त सडकहरू व्यवस्थित छन्, न त गति नीतिहरू नियन्त्रणका लागि वैज्ञानिक स्पिड ब्रेक र आधुनिक ट्राफिक नियमहरू र आधुनिक बत्तीहरू न त समय समयमा चल्छन्, न त ठाउँ ठाउँमा जडान गरिएका नै छन्। पैदल यात्रुहरूका लागि बनाइएका जेब्रा क्रसिङहरू कतिपय ठाउँमा मेटिएका छन्, कतिपय ठाउँमा ध्वस्त भइसकेका छन्। सार्वजनिक यातायातमा यात्रा गर्ने आम नागरिकहरूको सास्ती भने अझै पनि यति कहली लाग्दो छ। बस रोक्ने र ओर्लिने निश्चित र व्यवस्थित ठाउँ नहुँदा भारी सामान बोकेका यात्रुहरू आधा किलोमिटरदेखि 1 किलोमिटरसम्म पैदल हिँड्न बाध्य छन्। यस्तो भद्रगोल पूर्वाधारका बीच जब जरिमानाको रकम अत्याधिक मात्रामा भारी बढाइन्छ, तब यसले प्रणाली सुधार गर्नुको सट्टा सडकमा अर्को खतरा विकृति जन्माउन सक्छ। ठुलो रकमको जरिमाना र प्रशासनिक झन्झटको डर देखाएर यदि भ्रष्ट प्रवृत्ति भएका व्यक्तिहरूले सडकमै 25,000को ठाउँमा 8-10 हजार रुपियाँ उठाएर कुरा मिलाउँ भन्दै हाताहाती असुली गर्ने धन्दा सुरु गर्ने जोखिम पनि बढ्न सक्छ भन्ने कुरा देखिन सक्छ यसबाट। यसले गर्दा पैसा सरकारी राजस्वमा भने पक्कै पनि जाँदैन, बरु व्यक्तिको खल्तीमा पुग्छ र सोझा नागरिकहरू सिधै मारमा परिरहेका हुन्छन्। नागरिकका लागि सडकमै तुरुन्तै अन the spot chit काटिने, तर पूर्वाधारको लापरवाही गर्ने निकाय वा अख्तियारको दुरुपयोग गर्ने ट्राफिकहरूमाथि सडकमै कारवाही नहुने यो असामान्य व्यवस्था आफैमा न्यायसङ्गत भने चाहिँ पक्कै पनि देखिँदैन। पैसा असुली होइन, व्यापक जनचेतना। त्यसैले सरकारको प्राथमिकता जनताबाट पैसा असुल्ने र जरिमानालाई नै कमाउने माध्यम बनाउने र बाध्यात्मक सिर्जना गराउने हुँदै हुँदैन। राज्यको पहिलो दायित्व भनेको नागरिकलाई सिकाउने र सचेत गराउने हो। ठाउँ ठाउँमा जरिमानाहरूको डर देखाउने बोर्डहरू मात्र होइन कि सुरक्षाका उपायहरू सिकाउने डिजिटल बोर्डहरू पनि राख्नुपर्छ। जब सरकारले पहिलो आफ्नो कर्तव्य निर्वाह गरेर सडकमा खाल्डाखुल्डी रहित बनाउँछ र प्रविधि मैत्री ट्राफिक प्रणाली जडान गर्छ र नागरिकहरूमा पर्याप्त जनचेतना फैलाउँछ, तब मात्र जनतालाई नियम र कानुनमा बाँध्न सजिलो हुन्छ। नियम सधैँ सडक जस्तै टु वे हुनुपर्छ, जहाँ नागरिकको जिम्मेवारी सँगसँगै राज्यको जवाफदेहिता पनि प्रष्ट देखियोस्, तब मात्र नागरिकले पनि डर होइन गौरवका साथ कानुनको पालना गर्नेछन् र यो व्यवस्था दिगो बन्न सक्छ। त्यसैले पहिले जनताभन्दा सरकारलाई पहिले सचेत हुन र सरकार सचिन आवश्यक छ।